टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो, उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न एलिफले सोध्दै हुनुहुन्छ, सर ई सेवा नम्बर कसरी चेन्ज गर्ने भनेर भन्नुभएको छ। नर्मली के हुन्छ भने स्टार्टिङमा जब तपाईँले कुनै पनि एउटा वालेट बनाउन खोज्नुभएको छ अनलाइन पेमेन्ट गर्नको लागि, त्यस्तो अवस्थामा तपाईँले जुन नम्बर प्रयोग गर्नुभएको छ त्यसैलाई नै तपाईँले प्रयोग गरिराख्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने नर्मली त्यहाँनिर कुनै पनि अप्सन दिएको छैन, तपाईँले कन्ट्याक्ट सपोर्टसँग कुरा गरेर नै त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि नर्मली तपाईँले ई सेवाको वेबसाइटको थ्रु कन्ट्याक्ट इन्फर्मेसन लिएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, जस्तै तपाईँले पनि यस्तै esewa.com.np भनेर सर्च गर्नुहोला र जस्ट फ्रन्टमा सबभन्दा डाउनमा जानुहोला। यो मोबाइलमा पनि तपाईँ गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर ई सेवा कन्ट्याक्ट सपोर्ट भनेर रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एनटिसी टोल फ्री नम्बर रहेको छ, एनसेलको टोल फ्री नम्बर रहेको छ, त्यस्तै इमेल रहेको छ। त्यस्तै तपाईँले अरू धेरै कन्ट्याक्ट इन्फर्मेसन पनि यहाँनिर भेटाउन सक्नुहुन्छ। हो, यसको थ्रु तपाईँले इमेल पठाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँले सबै इन्फर्मेसनहरू सेन्ड गर्नुहोस् कि मैले आफ्नो ई सेवा युजर आइडीमा प्रयोग गरिराखेको नम्बरलाई चेन्ज गर्न चाहन्छु भनेर तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र सबै डिटेल प्रोभाइड गर्नुपर्ने हुन्छ। इभन तपाईँलाई केवाइसीको लागि पनि भन्न सक्छन्, त्यसको लागि तपाईँले सबै डकुमेन्टिङ प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यहाँनिर इमेल पठाएर सम्पर्क गर्नुहोला। यस्तो तरिकाबाट मैले पनि एकपटक चेन्ज गरिसकेको छु, त्यसैले गर्दा तपाईँले पनि कन्ट्याक्ट सपोर्टसँग कुरा गर्नुहोला, चेन्ज हुन्छ। त्यस्तै अर्को प्रश्न डिकेसीले सोध्दै हुनुहुन्छ, एसआइपी कसरी गर्ने हो सर भनेर प्रश्न राख्नुभएको छ। नर्मल्ली यहाँनिर एसआइपी गर्नको लागि हामीले विभिन्न अरू कम्पनीहरू चुज गर्न सकिन्छ। मैले पनि यससित रिलेटेड भिडियो बनाएको छु अलरेडी, म तपाईँलाई देखाउन चाहन्छु। जस्ट तपाईँ युट्युबमा आएर माथि टपमा एसआइपी कसरी गर्ने भनेर सर्च गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, टपमा नै तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। यहाँनिर थर्ड नम्बरमा रहेको छ एउटा, एउटा यो रहेको छ। यिनी दुईवटा मध्ये जुन भिडियो तपाईँलाई मनपर्छ त्यसैलाई हेरेर एसआइपी गर्न सक्नुहुन्छ। सबैको प्रोसेस एउटै जस्तै हुन्छ। यहाँनिर मैले जुन गरेको थिएँ यो एनएमबी सरल बचत फन्डको रहेको थियो भने यो जुन मैले गरेको थिएँ यो सिद्धार्थको रहेको थियो। यस्तै मैले अहिले रिसेन्टली पनि बनाएको थिएँ, यहाँ तल पनि तपाईँले भेटाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मोबाइलबाटै एसआइपी गर्न सकिन्छ भनेर यो भिडियो पनि मैले बनाएको छु। इभन अहिले रिसेन्टली पनि मैले एउटा भिडियो बनाएको छु जुन यहाँ अलिकति डाउनमा चेकआउट गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो 2 विक एगो बनाएको थिएँ, यो प्रभुको रहेको छ। तपाईँले यसको पनि एसआइपी गर्न सक्नुहुन्छ। हो, यिनी मध्येबाट जुनमा तपाईँलाई सुटेबल लाग्छ त्यसमा एसआइपी गर्न सक्नुहुन्छ। मैले सबै प्रोसेस बताएको छु। अर्को प्रश्न महेशजीले सोध्नुहुन्छ, विजय लघु वित्तीय संस्थाको एफपिओ किन पोर्टफोलियोमा देखाएको छैन दाइ, प्लिज भन्नु पर्यो भनेर भन्नुभएको छ। नर्मली के हुन्छ भने कुनै पनि कम्पनीको आइपिओ वा एफपिओ तपाईँलाई परेको छ भने त्यस्तो अवस्थामा त्यो एलोटमेन्ट हुने प्रक्रियासम्म लगभग 1-1.5 महिनाको समय जान्छ। त्यसपछि त्यो सेकेन्डरी मार्केटमा लिस्ट गर्नुको लागि कुनै कुनै कम्पनीले एकदमै छिटो पनि लिस्ट गरिदिन्छन्, त्यस्तो अवस्थामा मेरो सेयरमा देखाइहाल्छ। तर यदि अलिकति डिले भयो भने त्यस्तो अवस्थामा भने तपाईँको मेरो सेयरमा चाहिँ डिस्प्ले गर्दैन। तर यसको लागि मलाई लाग्दैन कि तपाईँ आत्तिनुपर्छ, तपाईँ वेट गरेर बस्नु। जुन बेलामा यो सेकेन्डरी मार्केटमा सबै मर्ज भएर लिस्ट हुन्छ त्यो बेलामा तपाईँको मेरो सेयरमा देखाउनेछ। त्यसैले गर्दा नआत्तिनुहोस्, त्यो कहीँ पनि जाँदैन। त्यस्तै अर्को प्रश्न टिका भ्लगले सोध्दै हुनुहुन्छ, मेरो सेयरबाट सर सबै ब्याङ्कहरूको आइपिओ भर्न मिल्छ कि नै भनेर भन्नुहुन्छ। अब कुनै पनि आइपिओ खुल्छ भने तपाईँले मेरो सेयरबाट इजिली भर्न सक्नुहुन्छ। अहिले रिसेन्टली कुनै पनि ब्याङ्कहरूको आइपिओ खुलिरहेको छैन, त्यसैले गर्दा तपाईँले ब्याङ्कहरूको आइपिओ त्यहाँनिर देख्नुभएको छैन होला। तर यदि तपाईँको क्वेसन सेकेन्डरी मार्केटबाट आइपिओ जस्तै हामीले सेकेन्डरी मार्केटमा गएर ब्याङ्कको पर्चेज गर्न सकिन्छ कि नै भनेर प्रश्न राख्नुभएको छ भने सेकेन्डरी मार्केटमा तपाईँले इजिली कुनै पनि सेयर कारोबार गर्न सक्नुहुन्छ अथवा सेयर पर्चेज गर्न सक्नुहुन्छ। नर्मल्ली तपाईँले प्राइमेरी मार्केट अथवा मेरो सेयर अन्तर्गत रहेर कुनै पनि सेयर खुल्दा बित्तिकै एप्लाई गर्न सक्नुहुन्छ। जस्तै म देखाउँछु, जस्तै हेर्न सक्नुहुन्छ म मेरो सेयरमा लगइन भएको छु। यहाँनिर गएर मैले माई एसपामा क्लिक गर्छु भने यहाँनिर सक्नुहुन्छ शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ अहिले रिसेन्टली खुलेको थियो। अझै पनि यो हामीले एप्लाई गर्न सक्छौँ। अहिले मैले अलरेडी यो एप्लाई गरिसकेको छु। यस्तो अवस्थामा तपाईँले यसलाई एडिट गर्न पनि सक्नुहुन्छ र यहाँनिरबाट एप्लाई गरे जस्तै यदि ब्याङ्कको कुनै पनि बेलामा आइपिओ खुल्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट एप्लाई गरे जस्तै एप्लाई गर्ने हो। त्यही भएर तपाईँले कुनै पनि कम्पनीको आइपिओ मेरो सेयरबाट एप्लाई गर्न पाउनुहुन्छ यदि त्यो अहिले रिसेन्टली खुलेको छ भने। त्यस्तै अर्को प्रश्न सुशान्तले सोध्दै हुनुहुन्छ, नबिल ब्याङ्कमा अनलाइनबाट खाता खोल्ने तरिका समेटेर एउटा भिडियो बनाइदिन आग्रह गर्ने भनेर भन्नुभएको छ। अब यस्तो छ, मेरो अलरेडी 3-4वटा ब्याङ्कमा खाता छ, त्यसैले गर्दा अब धेरै ब्याङ्कमा खाता खोलेर पनि फाइदा हुँदैन। त्यही भएर नबिल ब्याङ्कको अनलाइनबाट तपाईँले इजिली एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, यसमा त्यति धेरै अप्ठ्यारो छैन। म तपाईँलाई देखाउन चाहन्छु। यसको लागि तपाईँ nabilbank.com मा जानुहोला। यहाँनिर गइसकेपछि तपाईँले फ्रन्टमा एप्लाई अनलाइन सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर अनलाइन एकाउन्ट ओपनिङ भन्ने टपमा नै रहेको हुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, are you reside in Nepal or abroad भनेको छ। यदि तपाईँले विदेशबाट खाता खोल्दै हुनुहुन्छ भने आउटसाइड नेपाल गर्नुहोला। यदि तपाईँले नेपालबाट खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा नेपालमा क्लिक गर्नुहोला।
यहाँ क्लिक गरेपछि धेरै अप्सनहरू तपाईँलाई देखाउँछ। यसमध्येबाट तपाईँले नबिल जनरल सेभिङ एकाउन्ट भन्नेमा क्लिक गरेर एप्लाई गर्नुहोला। यसमा एप्लाई गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर जे जे डिटेल मागेको छ त्यो तपाईँले भर्ने हो। भनेपछि तपाईँले एक्स्ट्रा केही पनि गर्नु पर्दैन, जस्तै first name, middle name, last name, date of birth रहेको छ। त्यस्तै तपाईँले इमेल एड्रेस राख्न सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै तपाईँले mobile number without country code राख्नुपर्ने हुन्छ। यहाँनिर मेल फिमेल सेलेक्ट गर्न सक्नुहुन्छ, I agree गर्नुपर्ने हुन्छ। साथसाथै तपाईँले ध्यान दिनुपर्ने यतापट्टि नबिल जनरल सेभिङमा तपाईँले के के डकुमेन्ट रिक्वायरमेन्ट छ त भन्दाखेरि सबभन्दा पहिले रहेको छ नेसनल आइडी कार्ड, भनेपछि एनआइडी कार्ड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँसँग अहिले एनआइडी कार्ड त सबैको प्रिन्ट भएको छैन। त्यस्तो अवस्थामा तपाईँले नेसनल आइडेन्टिटी कार्ड भनेर गुगल सर्च गर्नुभयो भने त्यहाँनिर टपमा गएर तपाईँले आफ्नो एनआइडी कार्डको नम्बरहरू एउटा प्रिन्ट गर्न सक्नुहुन्छ, स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ, त्यो भएपछि भइहाल्छ। सिम अनरसिप प्रुफ भनेको छ। सिम अनरसिप प्रुफको लागि पनि तपाईँले आफ्नो मोबाइलमा गएर जस्तै *9966# गराएर तपाईँले एनसेलबाट ट्राई गर्नुभयो भने डायल गरेर त्यस्तो अवस्थामा तपाईँले इजिली अनरसिप प्रुफ पाउनुहुन्छ। एनटिसीबाट *09# यस्तै रहेको छ। हो, यसरी तपाईँले ट्राई गरेर सिम डिटेल निकाल्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर पासपोर्ट साइज फोटोग्राफ भनेको छ। तपाईँको पासपोर्ट साइजको फोटोग्राफ तपाईँले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। यिनी डकुमेन्ट तपाईँसँग भयो भने तपाईँले इजिली यो सबै प्रोसेस कम्प्लिट गरेर I agree गराउँदै कम्प्लिट गर्नुहोला। त्यति गरेर तपाईँले सजिलैसँग यो नबिल ब्याङ्क अन्तर्गतको अनलाइन खाता खोल्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले पनि नबिल ब्याङ्कको वेबसाइटमा भिजिट गरेर सजिलैसँग नबिल ब्याङ्कको अनलाइनबाट नै खाता खोल्न सक्नुहुन्छ। तपाईँले पनि ट्राई गरेर हेर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यी सबै प्रश्नहरूको उत्तर राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र यदि तपाईँको मनमा कुनै जिज्ञासा छ, नेक्स्ट क्युएनएमा तपाईँले प्रश्न राख्न चाहनुहुन्छ भने नेपालीमा एउटा प्रश्न ड्रप गरिदिनु होला। मैले आगामी समयमा तपाईँको प्रश्न पिक गर्नेछु। Thanks for watching this video.